स्टोरी छ बिल्लीले मत पाल्न। यो चाहिँ स्पिरिचुअल स्टोरी हो होइन। यसमा एकदम ठुलो ज्ञान छ कि बिरालो पनि नपाल्नु। यसको मिनिङ भनेको एउटा चाहिँ
ठ्याक्कै मैले भनेको थिएँ बिरालो नै।
बिरालो पनि नपाल्नु कि। अब हामीले त झन् के के पालेका छौँ नि त, ती हाम्रो हालत के होला बिरालो पाल्नेको त त्यस्तो हुन्छ भनेर चाहिँ यो म एउटा सुनाउन लागेको। एउटा चाहिँ साधु बन्छु भनेर चाहिँ एउटा मान्छेले चाहिँ डिसिजन गर्छ। अनि त्यसपछि ऊ चाहिँ जङ्गलमा जान्छ, केही नलिकन जान्छ, सिर्फ एउटा लङ्गौटी भने कट्टुवाला, त्यो तपाईँहरूलाई सायद थाहा छ छैन होइन, कट्टु भन्ने बुझ्नु, त्यति मात्रै लिएर जान्छ दुई चारवटा फेर्नको लागि। अनि जङ्गलमा गइसकेपछि अब ऊ त हरिभजन गर्न गएको मान्छे, हरिभजन गर्न सुरु गर्यो मजासँगले, तर त्यो लगौटी सुकाएर राखेको ठाउँमा चाहिँ मुसाले आएर काट्न थाल्यो, वाक्क दिक्क भयो। अनि त्यसपछि अब फेरि फर्केर त गाउँमै जानु पर्यो सोल्युसनको लागि। अनि गाउँमा गएर चाहिँ उसले भन्छ, मलाई चाहिँ एउटा समस्या पर्यो, मैले चाहिँ लगौटी सुकाएर राखेको ठाउँमा चाहिँ मुसाले काटेर हैरान पारे, केही उपाय चाहिँ दिनु पर्यो भनेर चाहिँ उसले गाउँलेलाई भनिसकेपछि उसलाई चाहिँ ल यो बिरालो लगेर राख्नु, बिरालाले मुसा खान्छ अनि ढुक्क हुन्छ भनेर चाहिँ एउटा बिरालो दिन्छन्। बिरालो दिइसकेपछि बिरालो जान्छ कुटीमा, त्यसपछि उसले भए जति मुसा त खाइदिन्छ, तर बिरालो त राखिराख्नु पर्यो होइन। बिरालो राखिराख्नु परेको भएर अब बिरालोलाई के चाहियो त, दुध चाहियो। बिरालो त अब अरू खाएर त बस्दैन। त्यसपछि अब फेरि समस्या पर्यो त्यो सन्तलाई। अनि त्यसपछि उसले चाहिँ गाउँमा जान्छ। अनि त्यसपछि अब बिरालो त दिनुभयो तपाईँहरूले, तर बिरालोले चाहिँ दुध खोज्यो, अब यो सोल्युसन दिनु पर्यो भनेर जान्छ होइन। अनि त्यसपछि गाउँलेहरूले एक दुई दिन चाहिँ त्यसलाई दुधै दिन्छन् क्या। अब यो तपाईँहरू अलि वाक्क हो, तपाईँ दिने पछि आउनुभयो, अब हामी दिने पछि दुध दिन सक्दैनौँ, बरु हामी सबै मिलेर एउटा गाई दिन्छन्। अब यो गाई लिएर जान्छ, गाई भएपछि अब बिरालोलाई दुध पनि भयो, बिरालोले मुसो पनि मार्छ भनेपछि उनीहरूले गाई दिन्छन्। अब उसले फेरि गाई पनि लिएर जान्छ। अब हरिभजन गर्न गएको मान्छे गाई पाल्नु पर्यो, त्यसपछि दुहुनु पर्यो, बिरालोलाई खुवाउनु पर्यो, बिरालाले मुसा मार्छ, त्यति मात्रै हो। बच्चो त आफ्नो के त कट्टु मात्रै बच्छ, आखिरमा त त्यही त, त्यत्रो काम गर्नु परेको छ होइन। अनि त्यसपछि अब फेरि अब गाईलाई घाँसको समस्या पर्यो, फेरि अब गाई त दिनुभयो, अब घाँसको समस्या पर्यो भने एक दुई दिन तिनीहरूलाई एक दुई मुठा घाँस पनि दिन्छन् गाउँलेले होइन। अनि त्यसपछि अब भएन भनेर घाँसका बिउ बिजन दिन्छन् क्या। अब यो लगेर रोप्नु, त्यसपछि उम्रिन्छ, गाईलाई दिनु, अनि त्यसपछि गाईको दुध दोहोर बिरालोलाई दिनु, बिरालोले मुसो मार्छ, तपाईँका चाहिँ लगौटी बच्छ। अनि फेरि आएर घाँस सास उमार्छ। अब हरिभजन गर्न गएको मान्छे घाँस काट्नु पर्यो, गाईलाई हाल्नु पर्यो, दुहुनु पर्यो, बिरालोलाई दिनु पर्यो, बिरालोले मुसो मार्छ होइन। अनि त्यसपछि अब उसको जिन्दगी कता गइसक्यो क्या। अनि त्यसपछि अब यो साह्रै भन हरिभजन गर्न भ्याइएन, सोल्युसन चाहियो भनेर फेरि गाउँले काम गयो। ठिक छ, गाउँमा एकजना एकल महिला हुनुहुन्छ होइन। अनि त्यसपछि उहाँलाई लिएर जानु, अनि उहाँलाई लगिसकेपछि चाहिँ अब उहाँले घाँस काट्नुहुन्छ, गाईलाई गर्ने काम सबै गर्नुहुन्छ, तपाईँ चाहिँ हरिभजन गरेर बस्नु भनेर भन्नुहुन्छ। त्यसपछि अब ती महिला गइन्, गइसकेपछि चाहिँ अब एक दुई दिन त चलो। त्यसपछि अब गाउँलेले कुरा काट्न थाले। अब अनि गाउँले पुरै आएर चाहिँ अब यो भन, यस्तो सन्त मान्छे यसरी अब एकल महिला राखेर बसेको छ होइन, अब भन तपाईँहरू बिहे गर्नुहोस् भनेर चाहिँ त्यसलाई चाहिँ बिहे गराइदिन्छन् क्या, जबरजस्ती हुन्छ नि त। अनि बिहे गराइदिइसकेपछि अब बालबच्चा पनि भयो। हरिभजन गर्न गएको मान्छे बिरालो पाल्ने चक्करमा होइन, त्यसपछि आफ्नो घर गृहस्थीमा फर्क्यो भन्ने जस्तो स्टोरी चाहिँ यहाँ छ क्या। यसको मतलब चाहिँ आफूले केही पनि पाल्नु भएन, यो मनको कुरा है। फेरि हुन्छ नि रिस राग द्वेष पालेर चाहिँ झन् के हुन्छ भनेर भन्न खोजेको कि एउटा कुरालाई हामीले केही कुरालाई फोस्टर गरिरहेछौँ भने चाहिँ त्यो कुराले धेरै धेरै कुरालाई चाहिँ ल्याउँछ। त्यही भएर राम्रो कुरा पाल्ने।